आन्दोलनमा आउनु भएको हो कि यो कुनै पार्टीमा जान आँट्नु भएको?
हामी आन्दोलनमा आएको, हामी राजनीतिक पार्टी।
किन यसो भने भन्नुहुन्छ भने अधिकांश आन्दोलनकारीहरू, अधिकांश आन्दोलनमा जानेहरू युवा जमातहरू देखिन्छ हैन। हजुरहरू त लगभग 40 उँभो नै हुनुहुन्छ होला, 50 वर्षभन्दा माथि नै कटिसक्नु भएको छ होला, कोही 40 वर्ष पनि हुनुहुन्छ होला हैन। उहाँमा त 50 पनि धेरै कटिसक्नु भएको छ। तपाईँहरू एउटै सारीमा एउटा कार्यक्रममा हिँडेको जस्तो गरी हिँड्नु भएको छ। धेरै जसो आन्दोलनकारीको चाहिँ के हुन्छ भने हातमा इँटा ढुङ्गाहरू बोकेर हिँडेको अवस्था देखिन्छ क्या। तर तपाईँहरू त यसरी मजाले आनन्दले यति राम्रो भएर आउनु भएको छ। यो आन्दोलन हो कि यो कुनै कार्यक्रम हो?
सर, हजुरको क्वेसन चाहिँ यो राजनीतिक पार्टीतिर गयो जस्तो लाग्यो। हामी राजनीतिक पार्टी बनेर या राजनीतिक पार्टीको रूपमा हामी आइरहेको छैनौँ। हामी यो देशको सनातन स्वधर्मको अस्तित्व रक्षा गर्न र जनजीविकाको सवाल जो यहाँ भनेको छ, राष्ट्रिय संयुक्त सङ्घर्ष समितिले आह्वान गरेको यो एउटा एकदमै हाम्रो आम मान्छेको तर्फबाट, आम जनताको तर्फबाट, सम्पूर्ण नरनारीको तर्फबाट हामी आइरहेका छौँ।
मैले नाम सोध्न बिर्सेछु, हजुरको शुभ नाम, कहाँबाट हजुर?
हामी यो देख्नु भएको छ एक रूप त हाम्रो, हामी श्री हरिकीर्तन दिव्य सेवा समाज पाँचपथ क्षेत्र मित्र पार्कबाट हामी धर्मकै संरक्षण गर्दै यहाँसम्म आइरहँदा।
यहाँको चाहिँ हजुरले जुन उठाउनु भएको छ नि यो धर्मको विषयमा, धेरै दिन पहिलेदेखि नै धर्मको विषयमा दुर्गा प्रसाईले पनि उठाइरहनु भएको थियो होइन।
हजुर हजुर,
राजा फर्काऊ, धर्म चाहिँ हिन्दू धर्म कायम गर्नुपर्छ भनेर उहाँले उठाइरहनु भएको थियो। उहाँ आज हुनुहुन्न, उहाँलाई नै फलो गर्नुभएको हो कि छुट्टै तरिकाको यो
यस्तो क्वेसन नगर्नु होला, किनभने हामी दुर्गा प्रसाई भन्ने मान्छे चिन्दा पनि चिन्दैनौँ, हामीलाई थाहा पनि छैन। उहाँले पनि आफ्नो ठाउँबाट, उहाँलाई आफ्नो ठाउँबाट गर्ने अधिकार सबैलाई छ, सबै यो देशको नागरिकलाई आफ्नो आफ्नो ठाउँबाट जागरुक हुने अधिकार छ।
दुर्गा प्रसाई चिन्नुहुन्न?
उहाँले पनि केही गरिरहनु भएको होला, उहाँको आफ्नो ठाउँमा ठिक होला। हामीले यो जुन एउटा आह्वान छ हाम्रो नितान्त धार्मिक क्षेत्रबाट धर्मको रक्षा गर्नुपर्छ, सनातन धर्मलाई उसबाट विलिन हुँदैछ
धर्म भनेपछि रक्षा भएको छैन।
छैन, विधर्मीहरूको र जगजगी बढेको छ भन्ने हिसाबमा हामी आफ्नो अस्तित्व, संस्कृति, सनातन स्वधर्मलाई कसरी रक्षा गर्ने, हाम्रो देशको युवाहरूलाई कसरी देशमा राख्ने, कसरी यो देशको अस्तित्वलाई जीवन्त बनाउने, कसरी यसलाई टिकाउने भन्ने एउटा सोच र चिन्तन बोकेर आएको। यही अनुरूप हाम्रो संस्था पनि खडा छ, विगत 7 वर्षदेखि कार्यरत छ।
हजुरको संस्थाको नाम?
श्री हरिकीर्तन दिव्य सेवा समाज, म संस्थाको संस्थापक अध्यक्ष।
अब यो तपाईँहरूको माग पुरा भएन भने अब के गर्नुहुन्छ त आमा तपाईँहरूले? हजुरको शुभ नाम?
र कविता बस्नेत। अब हामी श्री हरि दिव्य सेवा समाजका सबै ग्रुपै आएका छौँ। अब जसरी भए पनि धर्मको यो रक्षा होस् भनेरै हामी यो अगाडि बढिराखेका हौँ। धर्म सबैतिर मासिँदै गएको छ, त्यही भएर सबैभन्दा धर्मकै रक्षाको लागि नै हामी हिँडेका हौँ। यसै गरी निरन्तर हामी यसै गरी नै लागिरहन्छौँ।
निरन्तर लागिरहन्छौँ।
जहिलेसम्म यो देशमा शान्ति आउँदैन त्योसम्म हामी छोड्दैनौँ। हामी यसरी नै हो लागिरहन्छौँ।
भनेपछि निरन्तर लागिरहने हजुरहरू कहिलेसम्म?
हामी यो हामी सदा हाम्रो जहिलेसम्म शान्ति आउँदैन तहिलेसम्म लागिरहन्छौँ हामी।
अहिले अशान्ति छ देशमा।
अशान्ति छ देशमा, हामीलाई मात्रै शान्ति होइन, सारा संसार युवाहरूलाई धेरै अशान्ति छ। ठाउँ ठाउँमा खाना नपाएका छन्, दुबईमा गएर खाडी मुलुकमा रुँदै कोही फर्किने फर्केका छन्। यो सरकारले केही पनि गर्न सकेको छैन, त्यही भएर बढिरहेको छ।
बलात्कारहरू बढिरहेछ,
अनि त्यही भएर हामी जहिलेसम्म यो निरन्तर देशमा शान्ति आएर युवाहरूले यहाँ रोजगारी पाउँदैनन् त्यो बेलासम्म हामी लडिरहन्छौँ, मर्नु पऱ्यो भने मरिरहन्छौँ।
स्वतन्त्र।
अब यो देश त धर्मनिरपेक्ष हो, सबै धर्मलाई समान अधिकार दिनुपर्छ भनेर छ होइन त, संविधानमा व्यवस्था छ। अब यहाँनिर हजुरहरूले चाहिँ हिन्दू धर्म मात्र कायम गर्नुपर्छ, अरू धर्म छिराउनु हुँदैन, धर्म चाहिँ नष्ट भइसक्यो गइसक्यो, धर्मको संरक्षण भएन भन्न खोज्नु भएको कि के हो?
पहिला कुरो त धर्मनिरपेक्ष भनेकै नै समान धर्म नै होइन। गर्न नहुने, नसक्ने, नहुने काम भनेकै धर्मनिरपेक्ष भनेर राखेको छ। हामी गर्न नहुने हो, देशका जनता होइनौँ हामी। गर्न नहुने, नसक्ने भन्ने अयोग्य मान्छे भनेकै धर्मनिरपेक्षको अर्थ हो। अर्थलाई गलत सुनिरहेर चाहिँ समान धर्म भनेको यो नै गलत छ। मेन त धर्मनिरपेक्ष भनेको हटाउनुपर्छ हाम्रोबाट।
भनेको संविधानबाट अब धर्मनिरपेक्ष भन्ने शब्द नै हटाउनु, के चाहिँ राख्नुपर्छ?
त्यो शब्द नै गलत हो। गर्न योग्य नहुने नालायक काम हो भनेको भने धर्मनिरपेक्षको अर्थ हो। अर्थ नै गलत भएको छ यहाँ। पहिला अर्थ चाहिँ
कसरी, किन, कसरी चाहिँ नालायक कसरी चाहिँ गर्नु?
शब्दकोशमा पल्टाउनु होला, यहाँ सबै भन्नु कुरो छैन, शब्दकोशले देखाएको छ यो कुरो। सुन्नु होला नेपाली टिचरहरूबाट, पहिला धर्मनिरपेक्षको अर्थ नै गलत लगाएको छन् यहाँ। गर्न नहुने नालायक गर्न नहुने कुराहरू चाहिँ धर्मनिरपेक्ष हो भनेको छ। गर्न नहुने मान्छे हो र हामी, राष्ट्रले गर्न नहुने हो, सेनाले गरेको काम राम्रो होइन र?
तपाईँले त गम्भीर विषयमा कुरा उठाउनु भयो क्या, एकदम गम्भीर कुरा गर्नु, शब्दै गलत छ।
त्यो शब्द नै गलत छ, शब्द नै गलत छ।
त्यो शब्दलाई सच्याउन सकेको छैन राष्ट्रले। यो गलत गरेर गलत विकृति यहाँ चाहिँ भित्राएर चाहिँ शब्द राखेको छ, शब्द नै गलत हो।
भनेपछि अझै पनि विज्ञता हासिल गरेका छैनन्।
धर्मनिरपेक्षको अर्थको शब्द नै गलत हो, यही भन्न चाहन्छु म।
भनेको धर्मनिरपेक्ष शब्द गलत, अर्थै गलत छ होइन?
अर्थै गलत,
यसलाई परिवर्तन गरेर अब अर्को शब्द राख्नुपर्छ।
गर्न नहुने नालायक काम हो भनेको धर्मनिरपेक्षको अर्थ।
के शब्द राख्नु अब त्यसको ठाउँमा के शब्द राख्नुपर्छ होला?
धर्म राष्ट्र हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, हामीलाई
वैदिक सनातन हिन्दू राष्ट्र।
हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। हिजो थियो, बिचमा आएको हो, भोलि पनि राख्नेछौँ, कायमै गर्नेछौँ यो कुरा।
हस् हस्, धन्यवाद हजुरहरू सम्पूर्णलाई है।
धन्यवाद गुरुदेव।
आन्दोलन सफल रहोस्, यहाँहरूको माग पुरा होस्।
सनातन हिन्दू धर्म हिन्दू राष्ट्रको जय, हिन्दू राष्ट्र नेपालको जय, सनातन स्वधर्मको जय।
जय हो नेपाल आमाको जय हो।
हस्, धन्यवाद धन्यवाद। तपाईँहरूलाई स्वागत छ है।
हजुर धन्यवाद एकदम हजुरहरूलाई।
आज यो फरक प्रकृतिको यो आन्दोलन देखियो होइन, युवाहरू आउनु भएको छ क्या।
हजुर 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 हजुर
अब फेरि युवाहरूको त मृत्यु हुने गरेको छ नि, तपाईँलाई याद छ?
हजुर त्यो अब मृत्यु हुने त्यो धेरै ठाउँमा भयो होला नि, तर पनि अब हामी चाहिँ यो सत्याग्रही सहितको आन्दोलन हो।
कस्तो हो यो सत्याग्रह भनेको के हो, कस्तो किसिमको आन्दोलन?
यो भनेको हाम्रो रिले अनसन र हाम्रो अरू मान्छेहरू चाहिँ हाम्रो अनसनमा बसेका छन्। हाम्रो चाहिँ यो चाहिँ शान्तिपूर्वक आन्दोलन हो। यो शान्तिपूर्वक आन्दोलनलाई चाहिँ एउटा देश बचाउँ, राष्ट्रमा युवालाई नै गरेर खाउँ, खान दिउँ भन्ने हिसाबले चाहिँ हामीले यो आन्दोलन चलाएका हौँ।
किन युवालाई अहिले ठाउँ छैन राष्ट्रमा?
तपाईँको युवालाई राष्ट्रमा ठाउँै छैन नि, तपाईँलाई कहाँ छ ठाउँ? तपाईँले त्यो आजसम्म देख्नुभएको छ कुनै पनि ठाउँमा चाहिँ युवालाई अहिलेसम्म समय दिएको छैन। आज नेपाली युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भएका छन् होइन। तपाईँले हामी दिनौँ देख्छौँ, दिनौँ हजारौँ मात्रामा युवाहरू चाहिँ विदेश पलायन भएका छन्।
यो फरक किसिमको आन्दोलन यस्तो यो पेट्रोल पम्पमा, नारायणी पेट्रोल पम्प सेन्टरको अगाडिपट्टि हुनुहुन्छ, यहाँनिर तपाईँहरूले आन्दोलन भन्दा पनि यहाँनिर दोहोरी प्रतियोगिता गरे जस्तो देखिन्छ कि।
हजुर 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 होइन,
यो कुराले यस्तो तरिकाले, यो प्रविधिले, यस्तो तरिकाको आन्दोलनले अब सुनवाई हुन्छ त, युवाहरूले ठाउँ पाउँछन्
यस्तो हो, यो हाम्रो शान्तिपूर्वक आन्दोलन हो। यो हाम्रो शान्तिपूर्वक आन्दोलनलाई हामीले शान्तिपूर्वक तरिकाले कुनै पनि झै झगडा नगरिकन, कुनै कसैलाई पनि असर नपुर्याइकन, बरु नाचगान गरेरै भए पनि धैर्य धारण तरिकाले चाहिँ यो आन्दोलन सफल बनाऊ भनेर चाहिँ हामीले त्यो किसिमले चालेका हौँ कदमहरू।
भनेको। अब यो तपाईँले अघि जुन कुरा उठाउनु भएको थियो नि, देशमा बस्ने स्थिति छैन, देशमा युवाहरूको लागि ठाउँै छैन, यहाँ चाहिँ वृद्ध आश्रम भएको छ नेपाल होइन,
हजुर हजुर छैन, हजुर छैन छैन। युवा आज तपाईँले देख्नुहुन्छ आज काठमाडौँमा 70% सटर डाउन भएका छन् नि, 70% सटर डाउन भएका छन्। तपाईँको कुनै पनि व्यवसाय, कुन चाहिँ व्यवसायले
व्यवसाय ठप्प छ होइन। एयरपोर्टमा गएर हेऱ्यो भने युवाको जमात यति धेरै हुन्छ कि खुट्टा हाल्ने ठाउँ छैन होइन।
लाभा लस्कर लाइन छ, लाइन
यो भनेको त्यहाँ किन भन्दाखेरिमा विदेश जानका लागि।
विदेशको लागि तपाईँको नेपालमा
तपाईँको आफ्नो वितृष्णा चाहिँ के छ?
हजुर म चाहिँ म पनि विदेश जान, अब म पनि पीडितै छु हजुर, सबैजना हामी पीडितै छौँ।
तपाईँ केमा पीडित हुनुहुन्छ?
अब कुनै होइन, कुनै पनि सेक्टरमा हामी काम गर्छौँ भनेदेखि त्यसबाट हामीले पाउने मनज्ञ मुनाफा हामीले पाएका छैनौँ क्या। जस्तै तपाईँले कृषि गर्नुहुन्छ भने तपाईँलाई कृषिको लागि पनि मल जल कुनै पनि बिउहरू कुनै कसै सरकारले दिनुपर्ने कुराहरू त दिएको छैन। माथि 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 मात्रै भएका मान्छेले मात्रै सबै कुरा खाइदिएका छन् नि त होइन। तपाईँले देख्नुभएको छ आज म किसानको छोरो, म किसान गर्छु भन्दाखेरि मैले मल पाउँदिनँ, म आफ्नो देशमा किसान बन्छु भन्दाखेरि म किसान हुन पाउँदिनँ भनेदेखि मलाई यो देशले के चाहिँ गरेको छ त?
फेरि नेपाल त कृषि प्रधान देश हो,
नेपाल कृषि प्रधान देश भएर पनि हामीले कृषि गर्न पाएका छैनौँ। हाम्रो गुनासै यही त छ त हजुर, यही गुनासै यही छ त।
अब के गर्दैदेखि हुन्थ्यो नेपाल सरकारले, के हुँदाखेरि चाहिँ तपाईँलाई एउटा बस्ने वातावरण
नेपाल सरकारले एउटा राम्रो तरिकाको माहौल बनाउनु पर्यो। जो कृषिमा आबद्ध हुन चाहन्छन् उनीहरूलाई तपाईँको मलहरूदेखि लिएर बिउ बीज वास्तविक किसानलाई बिउ बिजनहरूकोदेखि
भनेको वास्तविक र अवास्तविक चाहिँ कसरी?
यस्तो छ। तपाईँको के छ भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ यस्ता पनि छन्, किसान भन्ने किसानको नाममा पैसा खाने व्यक्तिहरू पनि धेरै, कागजी किसान हो, व्यवहारिक किसान नभएका धेरै व्यक्तिहरू छन्।
भनेको कागजी किसान हुने, व्यावहारिक छैन।
तपाईँले देख्नुभएको छ, हामीले पनि देखेका छौँ। म अस्ति भर्खर प्रदेश कार्यालय म हेटौँडामा पुगेको थिएँ। त्यहाँनिरको त्यो जुन हाम्रो नेतृत्व गर्ने व्यक्तिहरू हुन्थ्यो उहाँहरू सेटिङमा तपाईँलाई कृषिको लोन पास गरिदिन्छु 50 लाखको 20 लाख रुपियाँ मेरो खल्तीमा हालिदियो भन्ने यस्ता व्यक्तिहरूसँग पनि मैले भेटेर आएको छु। म नेपाली काङ्ग्रेस बिपीको 8 नम्बर वडा नम्बर 8 को वडा सभापति रहेको कारणले गर्दाखेरि म त्यो एउटा प्रोजेक्टको कारणले गर्दाखेरि कृषिमा हामीलाई पनि कृषिको बजेट चाहियो भन्ने हिसाबले म त्यहाँ पुगेको थिएँ। त्यो हिसाबले म त्यहाँ पुग्दाखेरि चाहिँ यस्ता यस्ता कुराले चाहिँ हाम्रो मनलाई चाहिँ एकदम अलिकति छुवाछुत बनाएको छ कि। तपाईँको हेर्नुहोस्, युवालाई काम गर्ने एउटा वातावरण छैन। आजको दिनमा यातायात व्यवसायदेखि लिएर सम्पूर्ण व्यवसायहरू मर्कामा परेका छन्। आज कतिपय व्यवसायहरू त झुन्डिन बाध्य भएका छन् नि त, छैनन् त? आजको
हाम्रो आँखा अगाडि नै धेरै चाहिँ व्यवसायीहरू आत्मदाह पनि गरिरहेका छन्।
त्यो त हामीले देखेकै कुरा हो। तपाईँले देख्नुभएको छ, मैले देखेको छु, सबैले देखेका कुराहरू होइनन् ती। अब यो यस्तो हुँदाखेरि यो देश नै डुब्न लाग्दाखेरि पनि अब यी भ्रष्ट नेताहरूले चाहिँ खालि आफ्नो खल्ती मात्रै भर्ने सोच्छन् भनेदेखि त यो त कुनै पनि कुरा भएन नि हजुर।
यो त राम्रो।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
ल,